नेपाली फिल्म उद्योगका निर्देशक तुलसी घिमिरे लामो समयपछि नयाँ फिल्म पहाड मार्फत निर्देशनमा फर्किएका छन्। नेपाली चलचित्रमा सामाजिक कथा र भावनात्मक प्रस्तुतिका लागि परिचित घिमिरेको पुनरागमनले दर्शक र फिल्मकर्मीबीच उत्सुकता बढाएको छ। यसअघिका उनका चर्चित फिल्महरू कुसुमे रुमाल, बलिदान, चिनो र दक्षिणाले नेपाली समाजमा संवेदनशील विषयलाई प्रभावकारी ढंगले प्रस्तुत गरेका थिए। नयाँ फिल्म पहाडमा पनि उनले नेपाली समाजकै गम्भीर विषयलाई उठाएका छन्। विशेष गरी युवाहरू रोजगारीका लागि विदेश पलायन हुँदा पहाडी गाउँहरू खाली हुँदै गएको अवस्था, त्यसले ल्याएको सामाजिक र आर्थिक असर तथा गाउँको बदलिँदो स्वरूपलाई फिल्मको मूल कथावस्तु बनाइएको छ। निर्देशक घिमिरेका अनुसार पहाड नेपाली सभ्यता, संस्कृति र पहिचानको आधार भए पनि पछिल्लो समय जनशक्ति अभावका कारण उजाड बन्दै गएको यथार्थलाई फिल्म मार्फत देखाउन खोजिएको हो। फिल्ममा मदन कृष्ण श्रेष्ठ, शिव श्रेष्ठ, सुनिल थापा र विपिन कार्की जस्ता अनुभवी कलाकारको अभिनय रहेको छ। पुराना सहकर्मी कलाकारसँग पुनः सहकार्य गर्दै घिमिरेले आफ्ना अघिल्ला सफल फिल्महरूको सम्झना ताजा गराउने प्रयास गरेका छन्। लामो समयपछि निर्देशनमा फर्किएका घिमिरेको यो फिल्मले नेपाली समाजको वास्तविक कथा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ।